र हामी चाहिँ साथीहरू होमस्टे रहेछ यहाँ चाहिँ। अलिक माथि नै रुम हेरेको नि त, होमस्टेको रुमहरू माथिबाट चाहिँ भ्यू अझै राम्रो आउँछ भनेर। र हामी चाहिँ यहाँ पर्खिराखेको थिएँ, यहाँ रुम देखाउनु भाइहरू आउँदैछ भनेर। र हामी चाहिँ यहाँ माथि जाँदैछु रुम हेर्नुलाई। यो चाहिँ होमस्टेहरू हो।
ए हजुर, ए माथि नै हेर्नु न कस्तो राम्रो सबै। हजुर।
उकालै उकालै चढ्दै थियौँ हामी चाहिँ, माथि नै हेरेको रुम। र यहाँ माथि पुगेपछि चाहिँ तल तल हेर्नु न होमस्टेहरू कति राम्रो देखेको भ्यू यहाँबाट चाहिँ। म चाहिँ एकदम त्यहाँ भ्यू हेर्दै र यहाँ चाहिँ होमस्टेको रुमहरू चाहिँ मन परेन र हामी चाहिँ तल थाकेर बस्यौँ।
हामी त्यस्तै गरिदिनुपर्छ
र मेरो हस्बेन्ड र दाजु चाहिँ पर होमस्टे खोजेर आयो, नपाएर चाहिँ लास्टमा होटल बुक गरेर आउनु भएछ। अनि हामी चाहिँ उहाँहरूसँगै होटल गएर होटलको रेस्टुरेन्टमा खाना खायौँ। अन्त त्यहीँको बाल्कनीमा निक्लेर एकछिन भिडियोहरू गऱ्यौँ होइन। यहाँ तपाईँहरूलाई भ्यू पनि अहिले देख्नुहुन्छ। र यहाँ चाहिँ साथीहरू लन्च चाहिँ पाउँदैन है यो अन्तु लेक साइडमा चाहिँ, किनभने यहाँ होटलमा चाहिँ पाउनुहुन्छ, कुनै पनि होमस्टेमा चाहिँ लन्च चाहिँ पाउँदैन रहेछ।
त्यहाँदेखिको लेक साइडतिर फोटोहरू खिचौँ न।
अन्त यी बाहिरको भ्यू चाहिँ यस्तो छ, इभिनिङ भ्यू।
होइन, अहिले डे टाइमको पनि खिचौँ, रातिको पनि खिचौँ।
त हामी चाहिँ यहाँ एकछिन रेस्ट गऱ्यौँ, त्यहाँदेखि चाहिँ निक्ल्यौँ फेरि अन्तु लेक घुम्न।
हजुर। ए हो र।
अघि त अब खोज्दै टाइम लाग्यो रुमहरू होइन। त यहाँ चाहिँ अहिले अब हामी एकदम घुमौँ है के के रहेछ सबैतिर आरामले भनेर। ए यहाँ दुईजना जाडोमा टोपी सोपी लाएर, म चाहिँ यहाँनिर यो चाहिँ बिचमा छ नि त, यहाँ बिचबाट चाहिँ वरिपरिको अब नाइट भ्यू राम्रो देख्छ।
हजुर।
काठको पुल रहेछ के। यसरी लाइटहरू जल्नु थालेपछि फेरि यति दामी देखेको वरिपरि नाइटको त एकदमै ब्युटिफुल भ्यू थियो। र त्यहाँको फेरि त्यो लाइटहरूको सबै होमस्टेको छाया चाहिँ त्यो लेकमा देखेको यति राम्रो, बाहिरबाट जति राम्रो थियो तर रुमहरू चाहिँ अब हामीलाई चाहिँ मन परेन। अब सबैलाई त्यस्तो लाग्दैन भन्ने त छैन होइन, मन पर्दैन भन्ने त छैन। हामीलाई चाहिँ त्यति राम्रो नलागेर चाहिँ अनि हामी चाहिँ त्यहाँ होटलमै बस्यौँ। र हामी चाहिँ अब रात पनि परिसकेको थियो। यो चाहिँ हो हामी बसेको होटल हिल टावर। यहाँ चाहिँ हाम्रो रुम बुक थियो।